अहिले चाहिँ हामी नागार्जुन नगरपालिका वडा नम्बर 6 स्थित रामकोट गोदामथोक भन्ने ठाउँमा आइरहेछौँ। यहाँ चाहिँ हामी रिङ रोड सीतापाइला चोकबाट 4 किलोमिटर माथि छौँ। अब यो चाहिँ तपाईँको यो गोदामथोकको ढलान बाटो देख्नु भएको छ। अनि हाम्रो जग्गा जाने बाटो चाहिँ यो हो। अहिले चाहिँ अब यहाँ बाटो बन्दैछ। अहिले अब बाटो यो नयाँ बाटो हो, यो बाटो खुल्दैछ। तपाईँको अहिले नगरपालिकाले बजेट हालेर यसरी अहिले यो बाटो चाहिँ डोजर लाउने काम भइरहेछ। यसरी बाटो बन्ने क्रम चाहिँ भइरहेको छ।
नयाँ हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यसरी हाम्रो जग्गा चाहिँ बाटो चाहिँ बन्दैछ होइन, बाटो यही हो। अब यस्तो चिप्लो रहेछ, यहाँबाट त नजाउँ जस्तो लागेको छ, तलबाट जानु पर्ला जस्तो।
घर पनि खिचाउ,
घर पनि
यो घर त खिचाउ, यो घरसँगै उतापट्टिको जग्गा
ए घरसँगैको जग्गा चाहिँ हाम्रो यही रहेछ, बाने रहेछ नि त है। कुकुर ठिकै छ बानेमा त। ल तपाईँले भनिदिनु त ल।
बाँकी छ। ल हाम्रो जग्गा चाहिँ यहाँ तपाईँको यो घरसँगै जोडिएको जग्गा हो। यहाँ अब खानेपानीको यस्तो सुविधा छ, धारा सारा सबै छ। यो सबै तपाईँको तलतिर घरहरू छ, सबै गाउँ हो यो। ल हाम्रो जग्गा चाहिँ यही हो। जग्गा चाहिँ
बाटो हो कि होइन यो? फेरि
यो बाटो, यो बाटो हो। बाटो आउनु ठ्याक्कै यहीँ जोडिने बाटो यही हो। त्यो त होइन, ठ्याक्कै यो बाटो हो, घर पछाडि बाटो। जग्गा चाहिँ यो होइन, जग्गा यो हो नि त।
हाम्रो बाटो यही रहेछ, पछि ठुलो हुन्छ अरे यो
ल हाम्रो बाटो चाहिँ यही हो। बाटो नगरपालिकाबाट बजेट हालेको बाटो चाहिँ यही हो।
डोजर लगाइरहेको बाटो अघि खिचाइदियो।
ठ्याक्कै यताबाट यो यसरी माथि लाग्छ। यो माथि सबै पुरानो घरहरू गाउँहरू छ यहाँनिर, यसरी घरहरू देख्न सक्नुहुन्छ। र हाम्रो जग्गा चाहिँ यही हो। जग्गा हाम्रो यहाँबाट सुरु हुन्छ। यो टहरोबाट जग्गा
आँगनहरू
सुरु हुन्छ। ल हाम्रो जग्गा चाहिँ यो हो, बारीको पाटा हो। तपाईँको यहाँ चाहिँ अब जग्गा ठ्याक्क 3 आना छ र यसलाई चाहिँ छोड्ने प्राइस भनेको 27 लाख रुपियाँ। तपाईँको पूर्व मोडा, मजाले घामसाम लाग्ने, पानी सानी सुविधा भएको, तपाईँको सबै घरहरू भएको ठाउँ, बस्ती भएको ठाउँ। नागार्जुन नगरपालिका के अरे सीतापाइला रिङ रोडबाट, सीतापाइला रिङ रोडबाट हामी जम्मा तपाईँको 4-4.5 किलोमिटर माथि छौँ। र जग्गा चाहिँ यो हो, तपाईँको बारीको पाटा छ, जग्गा राम्रो छ। हाललाई अहिले गोरेटो बाटो छ, तर बिस्तारै बाटो पनि बन्दै आइरहेको छ। नगरपालिकाले बजेट हालेर बाटो बन्दै आइरहेको छ। 3 आना जग्गा तपाईँको सानोतिनो टहरो सहरो घर सर बनाएर बस्नको लागि एकदमै उपयुक्त छ।
कुन हो जग्गा दाइ?
घाम लाग्ने ठाउँ छ, पूर्व मोडाको घरहरू छ, सबैको बस्ती सस्ती सबै भएको हरेक कुरा सुविधा छ यसमा चाहिँ।